दर्शकबिन, अहिले माइती घरमा आन्दोलन चलिरहेको छ र यो आन्दोलन हो भूमिहीन सुकुम्बासीहरूको। पछिल्लो समय सरकारले खोला किनार, विशेष गरी खोला किनारमा रहेको सुकुम्बासी बस्ती अनि अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने नाममा जसरी विस्थापित गरिरहेको छ, यसको विरुद्धमा उहाँहरू आन्दोलनमा आउनुभएको छ। उहाँहरू कहाँबाट आउनुभयो, कसरी आउनुभयो भन्ने कुरा उहाँहरूबाट सुनौँ। तपाईँको हातमा प्लेकार्ड छ, भूमि पनि चाहिन्छ, आवास पनि चाहिन्छ भनेर होइन, खास आज किन माइती घरमा हुनुहुन्छ?
आज हामी यो माइती घरमा आउनुको कारण चाहिँ जति पनि यो काठमाडौँभरि मात्रै नभइकन यो देशको विभिन्न ठाउँमा यो भूमिहीन सुकुम्बासी गरिबको घर डलाइरहेको छ, त्यसको विषयमा चाहिँ हामी एकबद्ध जनाउन आएको।
सरकारले जस्तो फेरि व्यवस्थापन गर्छु भनेर आएको छ नि, अर्को हिसाबले कसरी हेर्नु भएको छ यसलाई?
यस्तो हो, व्यवस्थापन गर्छु भनेर भएन, बसिरहेको मान्छेलाई पहिला व्यवस्थापन गरेर उठीबास गर्दा भए त आखिरी कुरो एउटै होइन र। उहाँहरू छोड्न तयार छ नि, उहाँहरू करले बसेको रहरले बसेको होइन कि बाध्यताले बसेको हो नि त।
तपाईँको घर अहिले जहाँ छ, परिवार जस्तो छ, जे अवस्था छ, कसरी यो भयो? पुर्खैदेखि केही छैन तपाईँहरूको भन्नुभयो नि है,
केही छैन, केही छैन। हाम्रो जिजुबाजेदेखि नै अरूको घरमा हरुवा बस्नु भएको थियो। अनि अहिले जग्गा त्यो खोलाले नदी उकास हुन्छ नि, त्यो नदी उकास चाहिँ हामीले खेत गरेर अनि खोला खालीहरू खोर्सेर अनि त्यसलाई चाहिँ खेतीपाती गरेर खाने गरेर खाने।
त्यसरी जीविका चलाइरहनु भएको छ। को को हुनुहुन्छ परिवारमा?
सासू ससुरा श्रीमान छोराछोरी छन् हाम्रो।
सरकारबाट के डर भयो तपाईँहरूलाई खास?
सरकारले अब हामीलाई सुकुम्बासीलाई चाहिँ उठीबास गराउँछ कि हामीलाई कहाँ लगेर फाल्ने हो भनेर त्यसैमा हामी चाहिँ आन्दोलन गरेको।
जसरी व्यवस्थापन गर्छौँ भनेको छ त्यसमा विश्वास छैन है।
छैन। पहिला अब हामी बसिराखेको ठाउँ अब त्यहाँबाट फेरि उठाएर अन्तै लगेर सार्ने हो कि अब हामीले धेरै वर्षसम्म बसिराखेको घर भत्काएपछि फेरि हामी कहाँ फेरि अर्को ठाउँ घर बनाउँदाखेरि हामीलाई समस्या पर्छ। हामी काम गरेर खाने मान्छे हो, साँझ बिहान काम गरेर बिहान खाने, बिहान काम गरेर लगभग साँझ खाने मान्छेहरू हामी। त्यही भएर हामीलाई फेरि उठीबास गरायो भने हामीले बालबच्चाहरू पढाउन गाह्रो हुन्छ, काम गरेर खान गाह्रो हुन्छ। त्यही हो। सरकारले चाहिँ यस्तो उठीबास गराउनभन्दा पहिला व्यवस्थित गरेर राखेर उसलाई सार्न छ भने पनि पहिला व्यवस्थित गरोस् के भूमिहीन सुकुम्बासीलाई। हामीले खोजेको नै त्यही हो। भूमिहीन सुकुम्बासी बस्ने भनेको त कि खोलाको छेउमा कि वनको छेउमा त होइन, त्यही त हो। अब वनको छेउमा बस्ने अब मध्यवर्ती र राष्ट्रिय निकुञ्जले यसलाई हटाउने भन्छन्, अब खोलाको छेउमा बस्ने सरकारले हटाउने भन्छन्, अब हामी कहाँ गएर बस्नु त?
हामीलाई दिनको भोक न रातको निद जस्तो भइराखेको छ। जो वास्तविक सुकुम्बासी भूमिहीनहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो विगत भयो र अव्यवस्थित बसोबासीहरू पनि सुकुम्बासी भूमिहीनभन्दा कमका हुनुहुन्न। यो मानेमा चाहिँ अझ सुकुम्बासीहरूलाई त ग्यारेन्टी गरेको छ, उहाँहरूको हकको सुनिश्चित गरेको छ। अव्यवस्थितहरूलाई चाहिँ त्यो पनि नभएको खण्डमा भूमिहीन सुकुम्बासी भन्दा पनि अस्तव्यस्तको बाटोमा चाहिँ अव्यवस्थित बसोबासीहरू जान्छ भन्ने हामीलाई लाग्छ। हामी चाहिँ एउटा अव्यवस्थित बसोबासीमा पर्छौँ। हामीसँग थोरै घर घडेरी हाम्रो आफ्नो पनि छ र हामीले भोग चलन खेतीपाती गरेर खाने जमिनहरू चाहिँ हाम्रो ऐलानी जमिनहरूमा हामीले खेतीपाती गरेर बसिरहेका छौँ। हामीले सरकारसँग सरकारको मापदण्ड अनुसार संविधान नीति नियमावली अनुसार नै हामीले हाम्रो हक र अधिकारको लागि हामी यो लडाइँ लडिरहेका छौँ।
कसरी तपाईँ सुकुम्बासी हुनुभयो अथवा कसरी यो अवस्था आयो अथवा पुर्खैदेखि केही थिएन?
पहिला तऽ हमरा सबके तऽ तीन पुस्ताइन तऽ जमीन जस्ता नहि, तीन पुस्ताइन जमीन जस्ता हमरा सबके किछो नहि, बापे बाजेके पलामे किछु नहि। राष्ट्रिय भूमि अधिकार मञ्चके हम सुन अथी कऽ के हमसब एगो जमीनके सुकुम्बासी कहिके अलानी जगहमे हमसब घर बनेने छियै। ओहे जमीनके लऽ के हमसब अखन तक उपजबै छियै, खाइ छियै, नहि तऽ हमरा सबके किछो नहि। पहिने जेलामे दूरी कऽ के हमसब खाइत रहलियै। जते सुकुम्बासी है ने, जेना चिड़ै हरकबै छै तेना हमरा सबके, हमसब मुसहर समुदायके छियै, हमसब मुसहर छियै। मुसहर सबके कतहु जगह जमीन नहि है आ कहाँ से न कहाँ से जमीन्दार सबके नमरिए पड़ि जाइ छै, नक्शा पड़ि जाइ छै। मुसहर सबके घर एतऽसँ उठाके ओतऽ दऽ दै है, यहाँ से उठाके वहाँ दऽ दै, जाउ जाउ ई नक्शामे पड़ि गेली कहिके। आ मुसहर सब तऽ किछु बुझै नहि है, मुँहमे बोली नहि है, आ कहै छै जहिया कहलक तहिया बना दे, धारमे बना दे, धारेमे रहै छै। हमरा सबके मुसहर समुदाय तेहन जते हमरा सबके मुसहर समुदाय है ने ओकरा सभे अलानिए है।
त्यहाँ हामी चाहिँ सबै काम गरेर खाने हो, ज्यालादारी हो, हामी सुकुम्बासी हो। कोहीसँग 10 धुर घरारी छ, कोहीसँग छैन। बाँकी चाहिँ धेरै जति हामी सुकुम्बासी छौँ।
तपाईँहरूको भत्काउँदा यहाँ लग्छु त्यस्तो केही भनेको छैन अहिलेसम्म?
त्यस्तो छैन, तर हाम्रो चाहिँ त्यहाँबाट हट्ने भनेर त्यहाँ सूचना आइसकेको छ पालिकामा। र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सरकारलाई धन्यवाद दिन के चाहन्छु भन्दाखेरि पहिलाको सरकार चाहिँ टुक्रा टुक्रा चदरा भएको, सानो सानो टुक्रा चदरा भएकोलाई चाहिँ जोडेर चाहिँ सरकार चलाउँथ्यो, त्यसको बुताले भएन यो समस्या समाधान। र अहिलेको नयाँ जस्ता हालेको सरकार छ, बहुमतको सरकार छ, त्यसले के गर्ला कि भन्ने हामीहरू आश थियो, तर डोजर चलाउने भन्ने खोज्दै हुनुहुन्छ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हामी ध्यान आकर्षण गर्न आउनको लागि हामी यो प्रक्रिया चालेको, यो कदम चालेको हो।
कहिले चाहिँ राजनीतिक दलले 50 मिटर खोलाको भाग उठाउने भन्ने दमन गरिरहेको छ, कहिले चाहिँ ऐलानीमा बस्न नदिने सरकारी जग्गामा हडपेर बसे गरिब भनेर दमन गरिरहेको छ। अनि एक त हामी आफै निम्न वर्गको मान्छे होइन, हामी बल्ल बल्ल जिन तिन गरेर सानो सानो झुप्रो बनाएर छोराछोरीकालाई हुर्काएर त्यही जीविका पार्जन गरेर अब जागिर खान सक्ने स्थिति नबनाए पनि अलिकति आफ्नो आँखा देख्ने स्थितिसम्म मात्रै बनाउन सक्यो, हामीसँग आय स्रोत नभएर। अब अहिले आएर बर्खा सिजनमा चराले त गुँड बनाएर बस्छ भने हामी त मानव हौँ। सरकारले हिजो गरेको बाचालाई त्यहीँ गएर यो बनेको अहिले नयाँ सरकार बन्ने क्रममा पनि सुर्खेतमा गएर के बाचा राख्नु भएको छ भनेपछि सुरुमा सुर्खेतीवासीको बासलाई पहिला व्यवस्थापन गर्छु भनेर उहाँले दिएको प्रतिबद्धतालाई आज बिर्सेर केन्द्रैदेखि ल ओडामा सिडिओ कार्यालयमा त्यहाँको सरकारी जग्गालाई खाली गर्ने आदेश दिँदाखेरि हामी एकदम त्रसित छौँ। जग्गा चाहिँ सरकारको, जनता कसको हो भनेर अब सरकारले केही परिवर्तन ल्याइदियोस्।